2046 सालमा प्रजातन्त्र आइसकेपछि न्याय परिषद गठन भयो। त्यसमा चाहिँ अब कानुन मन्त्री हुने भए। त्यसपछि संवैधानिक परिषद गठन भयो, त्यसमा अब प्रधानमन्त्री हुने भए। अहिलेको जस्तो व्यवस्था, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रमुख प्रतिपक्ष दलको नेता। अनि त्यसपछि यो गठन गर्नुको कारण थियो यो न्यायालयलाई राजाको प्रभावबाट मुक्त गर्नलाई। अनि त्यसपछि न्यायाधीशहरू तोक्ने कुरा भयो। न्यायाधीशहरू तोक्दाखेरि बार यो 2046 भन्दा अगाडिदेखि नै अस्तित्वमा थियो। अनि बार फेरि बारमा राजनीति पहिलेदेखि हाबी थियो, वाम र एउटा प्रजातान्त्रिक भनेर काङ्ग्रेस र कम्युनिस्टहरूको प्रभाव थियो बारमा। अनि अब नयाँ न्यायाधीशहरू ल्याउँदाखेरि ल्याउने बारबाटै हो, फेरि वकिल वृत्तिबाटै। अनि त्यहीँ तलबाट 2046 साल पछाडि त्यहाँबाट सुरु भयो यो न्यायालयमा पार्टीहरूको भागबन्डा, त्यताबाट सुरु भएको। अनि अब कानुन मन्त्रीले त अब अदालतका न्यायाधीशहरू, प्रधान न्यायाधीशहरूको बारेमा गर्दाखेरि कानुन मन्त्री जुन पार्टीको छ आफ्नो पार्टीको इन्ट्रेस्ट त ध्यान राख्ने कुरो भयो। त्यस्तै गरेर संवैधानिक परिषदमा हेर्ने भने प्रधानमन्त्री एउटा पार्टीको भयो, अनि राष्ट्रिय सभाको अध्यक्ष अर्को पार्टीको होला, सभामुख अर्को पार्टीको होला, उपसभामुख अर्को पार्टीको होला, प्रमुख विपक्षी दलको नेता छन् त्यो अर्को पार्टीको हुने भइहाल्यो। अनि यसरी सबैले न्यायाधीशहरू तोक्दाखेरि, न्यायाधीशहरू ल्याउँदाखेरि, प्रधान न्यायाधीशहरू ल्याउँदाखेरि सबै अदालतका न्याय, त्यतिखेर चाहिँ जिल्ला न्यायाधीश, जिल्ला चाहिँ अदालत, त्यसपछि क्षेत्रीय अदालत र सर्वोच्च अदालत हुन्थ्यो। अनि तिनै तहका अदालतमा न्यायाधीशहरू नियुक्त गर्दाखेरि बारबाट ल्याउनु भयो, बार अलरेडी विभाजित छ तल वाम र प्रजातान्त्रिक भनेर। अनि त्यसपछि बारबाट माथि ल्याइसकेपछि फेरि यो माओवादी जनयुद्धबाट यो शान्ति प्रक्रिया आउनुभन्दा अगाडि काङ्ग्रेस एमालेमा हुन्थ्यो अंशबन्डा। यता राप्रपा त्यति पावरफुल थिएन, उसले पनि थोरै भाग पाउँथ्यो भागबन्डा। विशेष गरी काङ्ग्रेस र एमालेमा भागबन्डा हुन्थ्यो। त्यसपछि 2062-63 पछि जब माओवादी शान्ति प्रक्रियामा आयो, शान्ति प्रक्रियामा आइसकेपछि फेरि त्यही भागबन्डामा यसलाई चाहिँ अनफोर्चुनेट भन्नुपर्छ, नयाँ युद्धबाट आएको माओवादीले यो तरिकाले जानु गलत हुन्छ, क्रान्तिकारी पार्टीले त्यसमा उनीहरूको त्यो भागबन्डाको सिस्टममा नछिर्नुपर्ने, त्यो पनि त्यहीँ छिर्यो। न्यायालयभित्र अदालतभित्र चाहिँ एउटा प्रधान न्यायाधीश काङ्ग्रेसको कोटाबाट आउनुभयो, 3 नम्बरमा रहेको प्रधान न्यायाधीश एमालेको हुनुहुन्छ, 2 नम्बरमा लाइन भएको माओवादीको हुनुहुन्छ भन्नु दुर्भाग्यपूर्ण हो। किनभने कुनै एउटा पार्टीको कोटाबाट आएको न्यायाधीशले दिने न्याय, त्यसको निरूपण, त्यसले गर्ने फैसला कुनै न कुनै रूपबाट प्रभावित हुन्छ, होइन। अहिले रासोपाले त्यसलाई ब्रेक गर्छु भनेको छ। अब त्यसको लागि भविष्य कुर्नुपर्छ केही समय। अहिले तुरन्त आजको आजै, भोलिको भोलि नै त्यसको बारेमा चाहिँ अब विरोध गर्नु अलि त्यसलाई चाहिँ केही समय दिनुपर्छ। अनि यो दुर्भाग्यपूर्ण थियो। अब यसैको शिकार चाहिँ प्रधान न्याय के अरे काम प्रधान न्यायाधीश सपना प्रधान मल्ल भएकी हुन्। उनी धेरै क्वालिफाइड मान्छे हुन्। उनको हामीले इतिहास हेर्नुपर्छ, उनको सबै हेर्दाखेरि उनी असाध्यै चाहिँ एकदम दखल भएकी आएमै हुन् उनी। तर उनको कमजोर के भइदियो, उनी 64 सालमा एमालेको तर्फबाट सांसद भइदिएन। त्यति क्वालिफाइड मान्छे त्यो नहुनु पर्थ्यो, त्यो उनको गल्ती भइदियो। त्यो गल्तीको भरपाई अहिले आएर पे गर्नु पऱ्यो। त्यसले गर्दाखेरि यो सुन्दै पनि अनौठो लाग्ने, सायद यो दक्षिण एसियामा अथवा एसियामा सायद यो संसारभरि कहीँ छैन होला, पार्टीको तर्फबाट भागबन्डा बनेर चाहिँ त्यसरी न्यायालयभित्र पार्टीले चाहिँ भागबन्डा गरेर आफ्नो तर्फबाट त्यहाँ प्रतिनिधि पठाउने। यसलाई ब्रेक गर्छु भनेको छ उसले, रासोपाले। केही समय दिनैपर्छ, होइन। अनि केही समय कुरौँ, यसको लागि त भविष्य कुर्नुपर्छ। अब यो ब्रेक गरेको हो कि अथवा आफ्नै फेरि रुचिअनुसार कुनै मान्छे छिरायो, त्यसको लागि कुर्नुपर्छ भविष्य।